कुनै पनि जग्गामा तपाईँले हेर्नुहोस्, हेडमास्टरको छोरा, हेडमिस्ट्रेसको छोरी, बुहारी, शाखा नेताको आफ्नोहरू मात्रै हालेको छ। म्याक्सिमम् 90%, 10% सायद जेनरल होला। त्यो जेनरलले पनि कति कम्प्रोमाइज गरेर त्यो जब पाएको त्यो तपाईँहरूले आफै जान्नुहुन्छ। यहाँनिर कुनै एडभर्टिजमेन्ट छैन, फेयर वे अफ प्रोभिजन छैन, कुन चाहिँ प्रोभिजनमा उनीहरूले अपोइन्टमेन्ट पायो होइन। र तपाईँहरूले मलाई देखाउनुहोस्, म सम्बन्धित स्कुल, जिटिए र फेरि पनि डिआईलाई पनि आरटिआई गर्छु र सक्यो भने म उनीहरूलाई कोर्टमा पनि तान्छु यो पालि चाहिँ, कि तपाईँहरूले देखाउनु भोलिन्टियर टिचर अपोइन्टमेन्ट गर्ने कहाँ प्रावधान छ, कुन चाहिँ अनुच्छेदमा volunteer teacher can be appointed and they can be converted into permanent भन्ने चाहिँ कुन चाहिँ प्रावधानमा छ? आफ्नो आफ्नो मात्र हालेर झन्डा पक्रने, पार्टीको काम गर्ने, पार्टीको काम गरेको वाइफहरू, हस्ब्यान्डहरू, आफ्नो छोराछोरीहरूलाई मात्र हाल्ने प्रावधानको चाहिँ म घोर विरोध गर्दछु। र यो फेरि हुँदै गरेको हामीले जान्न नपाओस्, यो तुरुन्तै यसलाई रोक्नुहोस्, तपाईँहरू यसलाई तुरुन्तै रोक्नुहोस्। नमस्कार, जय गोर्खा सम्पूर्णमा। फेरि पनि धेरै दिन बाद तपाईँहरू समक्ष आएकी छु। चुप लागेरै बस्नु मनपर्छ हामीलाई पनि, आफ्नो पनि एउटा जिन्दगीमा व्यस्तता हुन्छ, कतिवटा आफू पनि सिक्नुपर्ने चिजहरू हुन्छ। तर पहाडमा हामीहरू पनि बोलेन भने को बोलिदिने? हाम्रो चुप्पीमा त पहाडमा त धेरै भ्रष्टाचारहरू अझै त्यहाँको सत्ताले त मनपरी मोनोपोली चलाएर लाँदो रहेछ। हाम्रो जनताको अन्यलता, हाम्रो जनताको इग्नोरेन्स देखेर त उनीहरूले जात पायो त्यही गर्दै गरेको मैले फेरि देख्दैछु सामाजिक मार्फतबाट, कतिवटा न्युज पोर्टलहरूबाट। र प्रथम त म अब तपाईँहरूलाई के भन्छु भन्दाखेरि कतिवटा चिजहरू हुन्छ जसले चाहिँ अलिकति दुख्ने गर्छ। इन्जेक्सन लाउँदा पनि सुईले घोच्ने गर्छ, तब दबाई शरीरमा पुग्छ, अनि सर्जरी गर्दा पनि जिउमा छुरा लाग्छ। अहिले पहाडको जुन अवस्था छ युवाहरूको, यो कतिवटा भोलिन्टियर टिचरहरूको अपोइन्टमेन्ट लिएर केसहरू कोर्टमा चल्दै गरेको अवस्था तपाईँहरूले सोच्नुहोस्, यो चाहिँ बिमार जाति हुनुलाई हो। पहाडमा जुन प्रकारले 86देखि सुभाष घिसिङको पालोदेखि विमल गुरुङ हुँदै विनय तामाङ र अनित थापाको सत्तासम्म आयो भ्रष्टाचार, विशेष गरेर शिक्षण संस्था लिएर चाहिँ जुन प्रकारको एउटा नियुक्तिमा भ्रष्टाचारी भयो, त्यति साह्रो भ्रष्टाचारी सायद अरू राज्यमा भएको छैन, किनकि अरू राज्यमा संवैधानिक तरिकामा एउटा नियुक्तिको प्रावधान छ। तर दार्जिलिङमा 86देखि यता आफ्नो मोनोपोली राख्नुलाई डिजिएससीले यो सब व्यवस्थाहरू ल्यायो, जसको चाहिँ त्यो ताकको समयको अन्यलको जनताहरूले बुझ्नु सकेन। र मैले 5,000को भए पनि 4,000को पनि काम पाउँदैछु, गर्छु, पछि बढ्छ, यसलाई नै सायद सरकारीकरण हुन्छ भनेर अहिले हजारौँ हाम्रो अस्थायी कर्मचारीहरू के हुन्छ भोलिको भविष्य? सरकारले त पेन्सन दिन्छु भन्दैछ, 2% डिए बढाउनु नसक्ने सरकारले चाहिँ पेन्सन दिन्छु भन्दैछ भनेपछि त्यो कसरी पत्याउनु? कोडोल कोडोल भ्रष्टाचारमा डुबेको सरकार, कोडोल कोडोल बाँकीमा डुबेको सरकारले चाहिँ पेन्सन दिन्छु भनेको चाहिँ तपाईँहरूलाई हावा मिठाई खुवाएको हो। यसलाई तपाईँले पटक्कै विश्वास नगर्नुहोस्, तर आफ्नो अधिकारको लागि तपाईँहरू लड्नुहोस्, किनकि जीवनको 30 वर्ष 40 वर्ष तपाईँले यो अस्थायी कामको लागि देख्छ र त्यसको जिम्मेवार को हो? पहाडकै नेतृत्वहरू हो। र अहिले जुन प्रकारले सामाजिक सञ्जालमा जिटिए चेयरम्यानज्यूले, उहाँलाई पनि मेरो कतिवटा प्रश्नहरू छ। तपाईँ हाम्रो नेतृत्व हो, पहाडको सुरक्षा गर्नु तपाईँले सत्तामा आउनुभएको होला हो भने पनि तपाईँले स्टेटको एजेन्ट भएर पहाडलाई ध्वंस गर्ने नगरेर चाहिँ पहाडलाई कस्तो प्रकारले निर्माण गर्ने त्योतर्फ लग्यो भने तपाईँलाई हाम्रो पूर्ण रूपमा समर्थन हुनेछ अनि सहयोग पनि हुनेछ। तर त्यो नहुँदा ग्रुप सी र डीको स्थायी कर्मचारीहरू 6-7 जना स्थायी भयो भन्ने समाजमा सामाजिक सञ्जालमा देखे है, त्यो सरासर गलत हो। अनि अर्को कुरो फेरि पनि धेरैवटा भोलिन्टियरहरू लिएर, त्यो आइसिटीहरू लिएर, आइसिटीको अपोइन्टमेन्टहरू लिएर प्यारा टिचरमा अपोइन्टमेन्ट पाउनेहरू, यता फेरि Government of West Bengal appointment पाएकोहरू, धेरै यस्तो कुरोहरू छ जसको चाहिँ हाइकोर्टमा प्रिन्सिपल बेन्चमा केस चलिरहेको छ, जलपाइगुडी कोर्टमा पनि कतिवटा केस छ। यो सब हुँदाहुँदै पनि मैले कतिवटा जजमेन्टहरू देखेँ सिङ्गल बेन्चको, जो चाहिँ सिङ्गल बेन्चको जजमेन्ट चाहिँ कहिले पनि फुल एन्ड फाइनल हुँदैन। जसले तपाईँहरूले लेटिन टर्म बुझ्नुहुन्छ या गुगल गरेर हेर्नुहोस्, अडी अल्टरेम पार्टम भन्ने एउटा वर्ड छ। अडी अल्टरेम पार्टम लाइक तपाईँले दुईतर्फकै कुरा सुन्नुपर्छ, एकतर्फी लिएर कहिले पनि कोर्टले डिसिजन दिनु सक्दैन र यदि डिसिजन दिँदैछ भने कोर्टको त्यो डिसिजनलाई हामीले च्यालेन्ज गर्न सक्छौँ। र अहिले मैले कतिवटा जजमेन्ट हेरेँ, जसको देखेँ, र त्यही विषयमा म के भन्छु भन्दा भारतको संविधान 14ले के बताउँछ भन्दा equality before law and equal protection of law, equality irrespective of caste, creed, social status, whatever। त्यस्तै प्रकारले भारतको संविधान 16ले चाहिँ हामीलाई भन्छ equal opportunity for everyone, चाहे त्यो काममा होस्, कुनै पनि कम्पिटिसनमा होस्, हरेक कुरोको चाहिँ इक्वल अपर्च्युनिटी चाहिन्छ। तर पहाडमा त्यस्तो भएको छैन। नेताको छोराछोरी, नेताको भाना भान्जी, नेताको बुहारी, नेता हेडमास्टर मिस्ट्रेसको छोरा बुहारी, नाता नातिनी, शाखा सन्तान हरेकले चाहिँ स्कुलमा जब पाएको छ। त्यो जब पाउनेहरू हेर्नुहोस्, सबले पढेरै काम पाउनुकै लागि पढेको हुन्छ, धेरैले मेहनत गर्छ र सबैले गलत म भन्दिनँ, किनभने हाम्रो युवाहरूले काम पाएकै म पनि चाहन्छु, हामी सबै चाहन्छौँ पहाडमा विकास हुनुपर्छ। तर यो खालके विकासलाई चाहिँ हामीले कसरी विकास भन्नु कि एकतर्फ जसको अलरेडी छ उनीहरूलाई चाहिँ प्रशस्त, अनि जसको एकदमै छैन, हाम्रो युवाहरू लाखौँ, दार्जिलिङबाट तपाईँले हेर्नुभयो भने लाखौँ लाख युवाहरू चाहिँ जो अहिले काम गर्दै गरेको टिचरहरूभन्दा ट्रिपल क्वालिफाइडहरू चाहिँ बाहिर काम गर्नु बाध्य छ। को जिम्मेवारी लिने? कसले जिम्मेवारी लिने त यसको? के जिटिएलाई मेरो प्रश्न छ, 86देखि डिजिएससी हुँदै 2011मा जिटिए अनि अहिले पनि जिटिए 2 या 3 पुगिसक्यो, र यो सबमा पनि के तपाईँहरूले चाहिँ अपोइन्टमेन्ट टिचिङ र स्कुललाई मात्रै देख्नुभयो? त्यो छोडेर डिजिएससीको अरू डिपार्टमेन्टहरूमा चाहिँ किन अपोइन्टमेन्ट दिइँदैन? स्कुललाई मात्रै किन चाहिँ तपाईँहरूले चाहिँ बिगार्ने काम गर्नुहुँदैछ अयोग्य व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ दिएर? अहिले त्यो अहिले काम गर्ने कतिपयहरूभन्दा योग्य योग्य बिएड एमएड गर्नेहरू त बाहिर प्राइभेटमा काम गर्नु व्यस्त बेचाराहरू बाध्य छन्। यस्तै प्रकारले म तपाईँहरूलाई के भन्छु भन्दा जिटिएले आफ्नै नोटिफिकेसनको अगेन्स्टमा कसरी काम गर्दैछ। 2010 2018मा तपाईँहरूले already no volunteer teacher shall be entertain भनेर नोटिफिकेसन निकाल्यो, तर त्यसको बावजुद पनि तपाईँहरूले 2022, 2023, 24, 25मा पनि तपाईँले कसरी चाहिँ लिनुहुँदैछ, कुन चाहिँ प्रावधानमा? र यसको चाहिँ म किन खण्डन गर्छु भन्दा कुनै पनि जग्गामा तपाईँले हेर्नुहोस्, हेडमास्टरको छोरा, हेडमिस्ट्रेसको छोरी, बुहारी, शाखा नेताको आफ्नोहरू मात्रै हालेको छ। म्याक्सिमम् 90%, 10% सायद जेनरल होला, त्यो जेनरलले पनि कति कम्प्रोमाइज गरेर त्यो जब पाएको त्यो तपाईँहरूले आफै जान्नुहुन्छ। यहाँनिर कुनै एडभर्टिजमेन्ट छैन, फेयर वे अफ प्रोभिजन छैन, कुन चाहिँ प्रोभिजनमा उनीहरूले अपोइन्टमेन्ट पायो होइन? र तपाईँहरूले मलाई देखाउनुहोस्, म सम्बन्धित स्कुल, जिटिए र फेरि पनि डिआईलाई पनि आरटिआई गर्छु र सक्यो भने म उनीहरूलाई कोर्टमा पनि तान्छु यो पालि चाहिँ, कि तपाईँहरूले देखाउनु भोलिन्टियर टिचर अपोइन्टमेन्ट गर्ने कहाँ प्रावधान छ, कुन चाहिँ अनुच्छेदमा volunteer teacher can be appointed and they can be converted into permanent भन्ने चाहिँ कुन चाहिँ प्रावधानमा छ? किनकि सुप्रिम कोर्टको अलरेडी जजमेन्ट आइसक्यो, हाइकोर्टको भन्दा सुप्रिम कोर्टको जजमेन्ट मान्य हुन्छ, तपाईँहरू बुझिराख्नु। सुप्रिम कोर्टले जब आफ्नो जजमेन्ट दिइसक्यो कि त्यहाँनिर कुनै पनि absorption on the basis of volunteer you can't be observe or regularise भन्ने एउटा भर्डिक्ट आइसकेपछि हाइकोर्टको भर्डिक्टको त्यति साह्रो मान्य हुँदैन। र कुन चाहिँ बेसिसमा गर्यो? यदि त्यो रेगुलराइजेसनमा यदि सम्बन्धित विभागहरू state government of West Bengal स्टेटको पक्षमा पैरवी गर्ने लयरहरू, जिटिएको पक्षमा, डिआईको पक्षमा पैरवी गर्ने लयरहरूले सुप्रिम कोर्ट र हाइकोर्टलाई यो विषयमा अप्राइज गर्यो। लुइस जुब्लीको इडीको डिपार्टमेन्टले गभर्मेन्टलाई यो कुरो पहाडमा चाहिँ कुन प्रकारको चल्दैछ भनेर क्लियर गर्यो। यो टोटली वान साइडेड जजमेन्ट लिएर तपाईँहरूले यहाँको जनतालाई जुन प्रकारले गुमराह गरेर यहाँको युथहरूको भविष्य बिगार्दै हुँदैछ, यो जिटिएलाई म जिम्मेवारी मान्छु र यसलाई तपाईँले रोक्नुहोस्। सरकारसँग तपाईँहरूकोमा क्षमता छ भने यहाँको युथहरूलाई संवैधानिक तरिकामा नियुक्ति दिने प्रावधानहरू तयारी गर्नुहोस्, प्रोभिजन तयारी गर्नु, फेयर एन्ड ट्रान्सप्यारेन्ट जबको लागि तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ क्रिएट गर्नुहोस्। किनकि दार्जिलिङमा धेरैवटा यस्तो विभागहरू छ जसमा अहिले पनि त्यहाँनिर म्यान पावर छैन। चाह्यो भने यहाँको युथहरूले लाखौँ लाखौँले जब पाउँछ, तर त्यसो नगरेर यहाँनिरको नेताहरूले, यहाँको हेडमास्टरहरूले, यहाँको म्यानेजिङ कमिटीले मात्र स्कुलमा सजिलो भएर कोर्टमा जाऊ, केस गर। कोर्टको केसको पनि एकजना बेन्चमा एउटा जजले डिसिजन दिएको त्यो फाइनल कहिले पनि हुँदैन। यो कुरो तपाईँहरू बुझिराख्नुहोस्। समयमा आयो भने हामी यही कुरोलाई च्यालेन्ज पनि गर्न सक्छौँ। त्यही कारणले चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरू बोल्नुहोस् जति पनि हुनुहुन्छ, किनकि हाम्रो युथहरू अहिले धेरैजना बाहिर बिहारमा 18 घन्टा खट्नुपर्छ, उत्तर प्रदेश, कोलकाता, दिल्ली, मुम्बई, बाहिर इजरायल, गल्फ कन्ट्री हरेक जग्गामा खटिरहनु भएको छ। यो तपाईँहरूको जग्गा हो, यहाँ हरेक कुरोमा हरेकको अधिकार राख्नुपर्छ। खालि हेडमास्टर, हेडमिस्ट्रेस, म्यानेजिङ कमिटी र नेताहरूको मात्र यहाँनिर चाहिँ चल्दैन। र आज मैले फेरि तपाईँलाई के भने भन्दाखेरि सुप्रिम कोर्टको एउटा भर्डिक्ट छ, Uma Devi versus state of Karnataka, त्यसमा अलरेडी सुप्रिम कोर्टले अलरेडी फाइन जजमेन्ट गरिसकेको छ। त्यस्तै गरेर चुङथुङ हाई स्कुलको पनि तपाईँले हेर्नुहोस्, त्यहाँनिर पनि जजमेन्ट पाइसक्नु भएको छ। अनि विश्वमिता बराइलीको केसहरू हेर्नु, त्यसमा जब जजमेन्ट पाइसकेपछि तपाईँहरूले अब युथहरूलाई गुमराह नगर्नुहोस्, युथहरूलाई गुमराह नगर्नुहोस्। यहाँको युथहरूलाई फेयर वेमा अपोइन्टमेन्ट दिनुको लागि ठिक प्रावधानहरू बनाउनुहोस्, डिपार्टमेन्टहरू खोल्नुहोस्, यहाँको हरेक युथहरूको लागि कामको व्यवस्था गर्नुहोस्। आफ्नो आफ्नो मात्र हालेर झन्डा पक्रने, पार्टीको काम गर्ने, पार्टीको काम गर्नेको वाइफहरू, हस्ब्यान्डहरू, आफ्नो छोराछोरीलाई मात्र हाल्ने प्रावधानको चाहिँ म घोर विरोध गर्दछु। र यो फेरि हुँदै गरेको हामीले जान्न नपाओस्, यो तुरुन्तै यसलाई रोक्नुहोस्, तपाईँहरू यसलाई तुरुन्तै रोक्नुहोस्। हामी आएको छैनौँ तपाईँहरूलाई च्यालेन्ज दिनु, किनकि म चुपै लागेर बसिरहेको थिएँ कि ती बोल्नु भनेर, तर तपाईँले हाम्रो कन्स्टिट्युसनल राइट मात्रै भोइलेट गर्नुभएको छैन। हाम्रो एउटा समाजमा बस्ने, हाम्रो एउटा शिर खडा गर्ने हरेक कुरोलाई तपाईँहरूले चाहिँ एउटा मास्ने काम भ्रष्टाचार फैलाएर गर्नुहुँदैछ। सत्तामा बस्नुहुन्छ, तपाईँलाई अवश्य समर्थन चाहिन्छ, तर यो प्रकारको समर्थन धेर दिगो रहँदैन। यो पनि तपाईँहरू सत्तामा बस्ने नेतृत्वहरू बुझिराख्नुहोस्। अर्को कुरो म तपाईँहरूलाई के पनि भन्नु चाहन्छु भन्दाखेरि जुन प्रकारले अहिले स्कुलहरूले म्यानेजिङ कमिटी बोलाएर मेरो छोरा त अलरेडी गर्दै गरेको भनेर पहिला भोलिन्टियर व्यवस्था कसरी आयो र किन आयो त्यो गर्नुहोस्। दार्जिलिङमा धेरैवटा डिपार्टमेन्टहरू छ, त्यो डिपार्टमेन्टको तपाईँले त्यहाँनिरको कर्मचारी नियुक्ति गर्नुहोस्। हेल्थमा मान्छे चाहिएको छ, किन स्कुलमा मात्रै हाल्छ त? हेल्थमा किन हाल्नु सक्दैन? जिटिएको त अलरेडी हेल्थ पनि डिपार्टमेन्ट हो। अरू त्यस्तो थुप्रो थुप्रो डिपार्टमेन्टहरू छ तपाईँहरूले जसमा चाहिँ हाम्रो युथहरूलाई जब चाहिएको छ दिनुहोस्। र जति पनि अहिले मलाई थाहा छ धेरैको नोकरी खतरामा छ, एउटा दुःख गरेर पढेर, एउटा स्ट्रगल गरेर पढ्ने तपाईँहरू जेन्युइन क्यान्डिडेटहरू हुनुहुन्छ, तपाईँहरूको दुःख हामी बुझ्छौँ। तर कुनै पनि ठुलो काम हुनको लागि, कुनै पनि बिमारीलाई जडबाट हटाउनुको लागि अलिकति त दुःख सहनै पर्यो, दबाई खाँदा पनि तितो हुन्छ। यसलाई यसरी लिएर तपाईँहरू साथ आएर अगाडि बढिदिनुहोस्। र अब ग्रुप सी डीलाई पनि अलरेडी कोलकाता हाइकोर्टमा च्यालेन्ज भइसकेको छ, हुँदै पनि छ। र अब जरुरत पऱ्यो भने फेरि पनि एक एक स्कुललाई हामीले म्यानेजिङ कमिटी र हेडमास्टरलाई फेरि पनि कोर्टमा उभाउने क्षमता हामी राख्छौँ। यो कुरोहरू तपाईँ याद गर्नुहोस्। र पहाडमा हुँदै गरेको अहिले जुन चाहिँ फिलहाल एउटा गुमराह गर्ने युथहरूलाई जब दिएको जस्तो गरेर गर्ने व्यवस्थालाई तपाईँहरू रोक्नुहोस्। मेरो जिटिए चेयरम्यानलाई पनि यही नम्र निवेदन छ, इडीलाई पनि, डिआईलाई पनि तपाईँहरूले जुन हिसाबले नोकरी गर्नुहुँदैछ एउटा संवैधानिक तौर तरिका राखेर गर्नुहोस्। जय गोर्खा, धन्यवाद।